निर्माण सम्पन्न भएको एक वर्ष हुँदा पनि बिर्तामोडको इभी चार्जिङ स्टेसन अलपत्र। कोशी प्रदेश सरकारको लगानीमा बिर्तामोड 3 बिर्ता बजारमा निर्माण गरिएको विद्युतीय सवारी साधन इभी चार्जिङ स्टेसन एक वर्ष बित्न लाग्दा समेत सञ्चालनमा आउन सकेको छैन। पूर्व ऊर्जा मन्त्री एवं प्रदेश सांसद एकराज कार्कीका अनुसार सोही योजना अन्तर्गत अन्य क्षेत्रका चार्जिङ स्टेसनहरू जस्तै भद्रपुर सञ्चालनमा आइसकेका छन्। बिर्तामोडमा भने विद्युत लाइन जोडिसकिए पनि प्रशासनिक प्रक्रियाका कारण ढिलाइ भएको हो। बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्रले राजपत्रमा दर रेट प्रकाशन लगायतका कानुनी प्रक्रिया बाँकी रहेकाले ढिलाइ भएको बताउँदै आउँदो साउन महिनाभित्रै स्टेसन पूर्ण रूपमा सञ्चालनमा ल्याइने जानकारी दिनुभएको छ।